जनताको सहभागिता गराएको युद्धलाई जनयुद्ध उहाँहरूले भन्ने परिभाषा गर्नुभएको छ।
तर हेर्नुहोस् त,
तर जनताको सहभागिता भएको युद्धले गरेका कामहरू के हुन् त?
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका तर्फबाट उदयपुरको प्रतिनिधि सभा 2बाट, निर्वाचन क्षेत्र नम्बर 2बाट उहाँ प्रतिनिधि सभा सांसद हुनुहुन्छ अमरबहादुर रायमाझी। उहाँ नेकपा एमालेको कोशी प्रदेश कमिटी सदस्य समेत हुनुहुन्छ। उहाँसँग रहेर विशेष गरी अहिले पछिल्लो समय यति बेला मुलुकका विभिन्न ठाउँहरूमा हवाई दुर्घटना होस् अथवा चाहिँ सडक दुर्घटनाबाट विभिन्न ठाउँमा धनजनको क्षति भइरहँदाखेरि यति बेला विशेष गरी संसदमा उठ्नुपर्ने नागरिकका सवालहरू अथवा चाहिँ क्षतिपूर्तिका कुरा, राहतका कुरा अथवा चाहिँ पुनरुत्थानका कुराहरू उठ्नुपर्ने संसदमा यति बेला सत्तापक्ष र प्रतिपक्षको जुहारी जस्तै देखिएको छ। सत्ताकै भागदौडमा यति बेला राजनीतिक दलहरू देखिए जस्तो यति बेला संसदमा परिदृश्य देखिरहँदाखेरि विशेष गरी उहाँ एकजना सत्तापक्षकै सांसदका हिसाबले यी विभिन्न परिदृश्यहरूलाई कसरी निहालिराख्नु भएको छ र वर्तमान सरकार जनताका सवालमा अथवा चाहिँ सरकार निर्माण भइसके पश्चातका गतिविधिहरूलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ, यिनै समयमा रहेर विशेष गरी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ माननीय अमरबहादुर रायमाझी। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ माननीयजी यहाँलाई।
धन्यवाद।
अब यति बेला हेर्नुहोस् त, अब यो बर्सातको समयमा मुलुकका विभिन्न ठाउँहरूमा चाहिँ सडक दुर्घटना, हवाई दुर्घटना हुँदा विभिन्न ठाउँहरूमा चाहिँ मानवीय क्षति, धनजनको क्षति भइरहेको अवस्थामा खास जनताले अपेक्षा गरेको संसदमा हिजो अस्ति मात्रै संसद कर्मिक रूपमा चलिरहँदाखेरि जनता केन्द्रित अथवा यिनी सवालमा केन्द्रित हुनुपर्ने संसद चाहिँ यो विभिन्न नाममा चाहिँ सत्तापक्ष र प्रतिपक्षको जुहारी देखिँदाखेरि यहाँले चाहिँ यो परिदृश्यलाई चाहिँ कसरी निहालिराख्नु भएको छ, यहीँबाट सुरु गरौँ।
धन्यवाद छ, महत्त्वपूर्ण सवाल गर्नुभयो, तपाईँलाई यो सवालको निम्ति धेरै धेरै धन्यवाद छ। संसद भनेको जनप्रतिनिधिहरूको थलो। तपाईँले भन्न खोज्नुभएको कुरा जनताले चाहिँ प्रतिनिधि चुनेका प्रतिनिधिहरूले त्यो थलोमा जनताका समस्याको बारेमा उठान गर्नुपर्छ र जनताका कुराहरूलाई सम्बोधन गर्ने र त्यो आवाजलाई राष्ट्रको आवाज बनाउनुपर्छ र सरकारलाई खबरदारी गर्नुपर्छ र त्यो जनताकै पक्षमा त्यो डेलिभरी दिनुपर्छ भन्ने ढङ्गले जुन कोणबाट उठ्नुभयो त्यो सही कुरा छ। र अहिले भर्खरै अब हाम्रो आदरणीय अध्यक्षको नेतृत्वमा नेपाली काङ्ग्रेस सहितका दलहरूले सहितको सरकार संयुक्त सरकार बनेको छ। यसलाई एक किसिमले भन्यो भने यो सरकारले जनताको पक्षमा नेपाली जनतालाई आश्वस्त हुने हिसाबले कामको सुरुवात पनि गरेको अवस्था छ। अब यसरी कामको सुरुवात गरेर अघि बढ्दा बढ्दै अब त्यहाँ त्योभित्र रहे अरू केही कुरा उठेको पनि छ। हो, त्यो चाहिँ कस्तो छ भने जनताको समस्यालाई कुरा उठान उठान हुँदै गर्दाखेरि अब कहिलेकाहीँ अब तपाईँलाई पनि थाहा छ, आम नेपालीलाई थाहा छ र सिङ्गो संसदलाई थाहा छ, संसदमा चाहिँ ती कुराहरूलाई जनताको पक्षमा काम गर्ने परिस्थिति निर्माण भएर सुरुवात गर्दा त्यसलाई डाइभर्ट गर्ने र त्यो कुरालाई चाहिँ कुनै न कुनै ढङ्गले परिस्थितिलाई चाहिँ मोड्ने ढङ्गले संसदमा अहिले किसिमको कुरा उठान भएको छ। र त्यो मलाई लाग्छ त्यस्तो खालको कुराहरू जिम्मेवार थलोमा जिम्मेवार ढङ्गले प्रस्तुति भइरहँदाखेरि त्यसलाई आफ्नो जिम्मेवारी बोध गरेरै प्रस्तुत हुनुपर्ने हो। किनभने नेपालमा कुनै न कुनै ढङ्गले राजनीतिक दलहरूले सरकारको नेतृत्व, सरकारमा सहभागिता गरिरहेको अवस्था छ र तपाईँलाई भन्नै पर्छ त्यो चाहिँ प्रमुख प्रतिपक्ष दलले आफू सरकारबाट बाहिर रहँदाखेरि अथवा सरकारले राम्रा काम गर्न खोजेको अवस्थामा अब राम्रो कामलाई उज्यालोमा पार्न खोजेको हो कि भन्ने खालको एउटा चलन छ।
तर यो विषयवस्तुको बीजारोपण त यहाँहरूबाटै भयो नि त। यहाँकै मान्यज्यूले चाहिँ त्यो एउटा चाहिँ प्रक्रियामा गइसकेको विषय चाहिँ शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनका लागि एउटा चाहिँ प्रमाणीकरण नै भइसकेको विषयलाई फेरि संसदमा यहाँहरूले चाहिँ फेरि हिंसा हो भनेर चाहिँ उठान किन गरिरहेको?
होइन,
त्यो विषयको चाहिँ बीजारोपण यहाँहरूबाटै भयो कि मान्यज्यू?
होइन, त्यो होइन। शान्ति प्रक्रियाको सबभन्दा पहिलो पक्षधर भनेको नेकपा एमाले हो। हिजो पनि नेकपा माओवादी लगायतका शान्ति का पक्षधरहरूलाई नेकपा एमाले हिजो पनि त्यो एक किसिमको बन्द अवस्थामा पनि त्यसको नेतृत्व गरेर त्यसलाई संवादको माध्यमबाट कम्तीमा नेपालमा शान्ति स्थापना गर्नुपर्छ, त्यो शान्ति प्रक्रिया दलहरू ल्याउनुपर्छ भने त्यसको अगुवाई गरेको थियो र आज पनि त्यो शान्ति प्रक्रियाको जस्तो विधेयकहरू टुङ्ग्याउने नेकपा एमाले नेतृत्वले गरेको छ। त्यसले गर्दाखेरि अब सदनमा उठ्ने कुराहरू त अब तपाईँले भन्न खोज्नु भएको सदनमा उठेका कुराहरूलाई चाहिँ शान्तिको उसमा चाहिँ खलबलाउने हो कि किन उठ्यो भन्ने कुरा जे सत्य कुरा त्यो उठेको। अहिले आज मुलुकले हामीले एक किसिमले भन्ने हो भने मुलुक यो गतिमा पछि परेको कारण के? यो समीक्षा हुनु नपर्ने
तर 10 वर्ष माओवादी जनयुद्धलाई चाहिँ यहाँको व्यक्तिगत धारणा पनि यो त्यो हिंसा नै हो त मान्यज्यू?
होइन। होइन, माओवादी जनयुद्ध हिंसा थियो थिएन त्यो अलग कुरा, माओवादीले परिभाषा गर्ने कुरा। तर माओवादी जनयुद्धको टाल समयमा भएका घटनाहरू जुन छ नि, त्यो घटनाहरूलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ?
यहाँले कसरी परिभाषित गर्नुहुन्छ मान्यज्यू?
त्यो घटनालाई माओवादी जनयुद्ध उनीहरूको माओवादीले सुरु गरेको एक किसिमको संविधानले परिभाषा गरेर सशस्त्र जनयुद्ध भनेर, सशस्त्र युद्ध भनेर परिभाषा गरेको छ, संविधानले व्याख्या गरेको विषय छ।
संविधानले व्याख्या गरिसकेको विषय चाहिँ यहाँहरूले हिंसा भन्नुपर्ने कारण चाहिँ के मान्य?
होइन, हिंसा होइन, यो हिंसा भन्ने शब्द चाहिँ माओवादीप्रति लक्षित होइन।
यो त अलिकति गैर जिम्मेवार भएन मान्यले नै। यो
माओवादीको आफ्नो परिभाषामा के होला, संविधानले व्याख्या गरेको विषय छन्। हामीले माओवादीको समय भनेको जुनसुकै समयमा भएका घटनाहरू पनि, किन माओवादीको समय भनिएको छ र, जुनसुकै समयमा भएका घटनाहरू त्यस्ता खालका घटनाहरूले चाहिँ मुलुकलाई पछि परेको छ, त्यस्तो घटनाहरू हुनु हुँदैन भन्ने खालको हाम्रो तर्क हो र त्यो सिङ्गो संसदको तर्क हो।
अहिले उहाँहरूले यो यहाँहरूलाई चाहिँ जवाब के दिइराख्नु भएको छ? यदि 10 वर्ष जनयुद्ध सशस्त्र जनयुद्ध यहाँले भने जस्तै युद्धलाई चाहिँ हिंसा भन्ने हो भने चाहिँ वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू पनि हिंसाबाटै आएको होइन भनिराख्नु भएको छ।
होइन, उहाँहरूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ भन्ने यहाँ छ त्यो त्यो त्यो
यहाँहरूले के पूजा गरिराख्नु भएको? झापा विद्रोहमा के यहाँ नेकपा एमाले चाहिँ पूजा गरेर आउनु भएको यहाँहरू भन्दै हुनुहुन्छ, के गर्नुभएको यहाँहरूले?
होइन होइन, विद्रोह, सुन्नुहोस् न, विद्रोह एउटा सुरुवात हो क्या। विद्रोह भने के का लागि? राजनीतिक आन्दोलन पुरा गर्नको निम्ति, जनताको जनजीविका सुधार्न कि व्यवस्था परिवर्तन गर्न गरिने विद्रोह त्यो फरक किसिमको। त्यो विद्रोहले शान्ति पनि निम्त्याएको छ नि त। आज विद्रोह चाहिँ विद्रोहमा मात्रै परिणत भएको छैन। हामीले भन्न खोजेको कुरा के हो भने, नेकपा एमाले भन्न खोजेको कुरा के हो भने, विद्रोह अस्थायी चिज हो, स्थायी चिज भनेको शान्ति हो।
यहाँहरू अरूले गरेको विद्रोहलाई चाहिँ स्वीकार गर्न नसक्ने क्या मान्यज्यू?
होइन, हामीले कहाँ स्वीकार गरेको छ?
यहाँले आफूले गरेको चाहिँ विद्रोह हुने, यसलाई चाहिँ शान्ति प्रक्रियामा आयो भन्ने, अनि अन्य दलहरूले गरेको चाहिँ विद्रोह हिंसा नै भइराख्ने हुन्छ।
विद्रोह हिंसा होइन, त्यो समयको परिस्थितिले कसरी व्याख्या गरिएको छ भन्ने कुरा नि। तपाईँले हामी हिजो पञ्चायत व्यवस्था ढाल्दाखेरि त्रिपक्षीय सम्झौताको आधारमा के अरे संविधान राजतन्त्र सहितको व्यवस्था कायम गऱ्यौँ, हामीले बहुदलीय व्यवस्था कायम गऱ्यौँ। अहिले गणतन्त्र कारण हुँदाखेरि माओवादीसँग शान्ति प्रक्रिया ल्याएर हामीले एउटा सम्झौतामा पुरा अघि बढेका छौँ भनिसकेपछि हामीले कसैलाई लक्षित गर्नुभन्दा नि त्यो समयले व्याख्या गरेको चिज हो र त्यो मैले भन्नुभन्दा तपाईँले मलाई भन्नुभन्दा सिङ्गो समाजले के भनेको छ, नेपाली समाजले त्यो पनि बुझ्दा हुन्छ क्या। आज कोही साथीले, कोही मान्यज्यूले अथवा यो चाहिँ नेकपा एमाले लक्षित गरेर भन्नु अथवा यो के गर्यो भन्ने कुराको पछाडि कुरा रहेन। कुरा चाहिँ के हो भन्नुहुन्छ भने खास कुरा समयले के गरेको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
यहाँको सिधा उत्तर आएन, यहाँलाई अलिकति अप्ठ्यारो भएको, हिंसै भनिहालौँ फेरि अब यो जनयुद्ध भएको छ, उता माओवादीका साथीहरू चिडिने डर, यता यसलाई चाहिँ ल जनयुद्ध नै हो भनिहालौँ, फेरि पार्टीबाट फेरि अब पार्टीको चाहिँ रक्षा गरेन भन्ने डर भएको होला। अप्ठ्यारो परेकै हो मान्यज्यू?
त्यस्तो होइन, मैले भएको रियालिटी जे हो त्यो मैले तपाईँलाई बताएँ।
सकस परेको हो उत्तर दिनलाई।
हेर्नुहोस्,
यहाँ एउटा जिम्मेवार व्यक्ति हो, संसदमा प्रतिनिधित्व गरिराख्नु भएको छ, संसदमै अहिले बहस उठिसकेपछि मात्रै यहाँलाई प्रश्न गरेको हो। यो यहाँको व्यक्तिगत धारणा पनि दिन सक्नुहुन्छ, यो चाहिँ हिंसा हो अथवा चाहिँ जनयुद्ध थियो मान्यज्यू?
होइन, जनयुद्ध त यहाँ सुन्नुहोस् न, जनयुद्ध त जनयुद्ध हो नि।
यहाँको व्यक्तिगत धारणा।
तपाईँ त्यतिखेर गरेको जनताले सहभागिता भएको युद्ध, उहाँहरूले भन्नुहुन्छ जनताको सहभागिता भएको युद्धलाई जनयुद्ध भनिन्छ भनेर माओवादीका नेताहरूले पनि संसदमा बोल्नु भएको छ, मान्य सांसदजीहरू रहनु भएको छ, जनताको सहभागिता गराएको युद्धलाई जनयुद्ध उहाँहरूले भन्ने परिभाषा गर्नुभएको छ।
तर हेर्नुहोस् त,
तर जनताको सहभागिता भएको युद्धले गरेका कामहरू के हुन् त? त्यो चाहिँ कुरा महत्त्वपूर्ण कुरा हो।
यो अहिलेको देशमा चाहिँ गणतन्त्र, सङ्घीयता, यो चाहिँ धर्मनिरपेक्ष जे जे अधिकारहरू आए यो चाहिँ प्रारम्भकर्ता हामी हौँ, त्यही 10 वर्ष जनयुद्ध थियो भनेर भनिराख्नु भएको छ।
जनताको सहभागिता भएको भने त्यसको सुरुवात पहिले नै भएको थियो। माओवादीले त्यो आन्दोलनमा एक किसिमको अब त्यो आन्दोलनमा हामीले गऱ्यौँ भन्न जुन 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 अगुवाई उहाँले हामीले गऱ्यौँ भन्न उहाँले जुन भन्ने दाबी गर्नुभएको छ, त्यसो भने कि माओवादीले एक्लै सत्तापल्ट लिन सक्नुभयो त?
उहाँहरूले पुरै जस्तो लिनुभएको छैन आफै 10,
यहाँ सुन्नुहोस्, मेरो कुरा कम्प्लिट गर्नु। त्यसो भएदेखि त के उहाँहरूले किन शान्ति के अरे सम्झौता गर्नु पर्यो? माओवादीले सम्झौता गर्नुपर्ने आवश्यक के थियो त? माओवादीले न सत्ता पूर्ण रूपमा प्राप्त गर्न सक्यो, न के अरे आन्दोलनलाई पूर्ण रूपमा ल्यान्डिङमा पुर्याउन सक्यो। आखिरमा सम्झौताबाटै कुनै कुनै प्राप्त भएको हिसाबले यो सम्झौताको दस्तावेज हो, सबैको उपलब्धि त्यहाँ छ। त्यो त तपाईँको संविधान सभाको मुद्दा कि आजको मुद्दा हो र?
तर उहाँहरूले माओवादी के भने 10 वर्ष जनयुद्ध पश्चात 19 दिने जनआन्दोलनमा
यो 52 सालभन्दा यहाँ सुन्नु, एउटा कुरा तपाईँ जतिको मिडियाको साथीले एउटा के क्लियर होइदिनुपर्छ भने संविधान सभाको एजेन्डा भनेको 52 सालभन्दा अगाडि थिएन,
एजेन्डा थियो, तर ल्याउन त सक्नु भएन नि त, पुरा गर्न सकेन नि त।
होइन? अब त्यो त क्रमशः आउने चिज हो नि त। परिवर्तन भनेको त तपाईँको के छ एकैचोटि सबै परिवर्तन भएको छ त। त्यो 46 सालमा तपाईँको के छ भने बहुदलीय व्यवस्था आयो,
तर 10 वर्ष जनयुद्धको जगमा टेकेर जसरी यहाँहरू सात राजनीतिक दलहरू चाहिँ एक आपसमा आएर 19 दिने जनआन्दोलनको प्रारम्भकर्ता र जग त माओवादीको जनआन्दोलन मान्नुहुन्छ होला नि?
होइन, त्योभन्दा अगाडि सात दलको आन्दोलन निरन्तर चलिरहेको थियो। त्यसमा पछि माओवादी पनि समाहित हुनुभयो। माओवादी नभएको मैले कहाँ भनेको छु त? सात दलले आन्दोलन निरन्तर गरिरहेको थियो, माओवादीलाई मेन स्ट्रिममा ल्याउन सात दलले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, सात दलका आदरणीय नेताहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यस पछाडि त्यो भूमिकामा माओवादीका नेतृत्व पनि के अरे ले सहमति जनाउनु भएर अनि यो एउटा प्रक्रिया 10 बजे सम्झौता भएर 19 दिने जनआन्दोलन भएर त्यस पछाडि एउटा प्रक्रिया अगाडि बढ्यो।
अब यो त मान्यज्यू अहिले संसदमा उठिरहेको विषय भएको हुनाले यहाँ पनि सत्ता पक्षकै सांसद भएको हिसाबले यो प्रसङ्ग जोड्यौँ हामीले। अहिले विशेष गरी यो बाहिर विश्लेषण गर्दाखेरि यो संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू कति चाहिँ गैर जिम्मेवार छन् भनेर चाहिँ विश्लेषण गर्न थालियो। यति बेला मैले पृष्ठभूमिमा पनि बताएँ चाहिँ मुलुकमा चाहिँ विभिन्न ठाउँमा चाहिँ धनजनको क्षति भइरहेको छ बाढी पहिरोको कारण पनि। यति बेला त वास्तवमा संसदमा चाहिँ आवाजहरू उठ्नुपर्ने भने तिनी नागरिकका आवाजहरू उठ्नुपर्ने होइन मान्यज्यू? कहाँ चुकिराख्नु भएको छ यहाँहरू? यतातिर चाहिँ यहाँहरूको ध्यान चाहिँ कहिले जाने?
ठिक भन्नुभयो। संसद भनेको मैले तपाईँलाई अघि सुरुमा नै भने जनताको प्रतिनिधित्वको थलो, जनताका आवाज उठाउने र जनताका आवाजलाई सम्बोधन गर्ने निम्ति तत्पर निकायहरूलाई चाहिँ हामीले खबरदारी गर्ने एउटा पाटो हो भने अर्को कानुन निर्माण गर्ने थलो पनि हो।
विधायिकाको भूमिका छँदैछ,
विधायकको भूमिका निर्माण, कानुन निर्माण गर्ने थलो भएको हिसाबले तपाईँले भन्नुभएको कुरा पहिलो प्रश्न ठिक हो। अब अहिले के अरे हवाईजहाजहरू दुर्घटना भएको छ, अब यातायातका सवारी साधन दुर्घटना भएको छ, बाढी पहिरोले क्षति भएको छ, यो कुरा सही छ। तर यसको निम्ति के सरकारले काम गरेर अघि बढेको छैन त? सरकारले डे नाइट काम गरेर यो कामलाई तपाईँको चाहिँ कम्ती नियन्त्रण गर्ने निम्ति र यसको निम्ति आवश्यक तयारी गरेर आवश्यक प्रबन्ध गरेर सरकार अघि बढेको छ। तर एउटा कुरा के हो भने दुर्घटना भनेको त देखेर हुने चिज त भएन नि। जस्तो दुर्घटना घटनाहरू भनेको चाहिँ घटना घट्दै जाने कुरा रह्यो, त्यो कुरालाई नियन्त्रण गर्ने, त्यसलाई व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउने कुरामा त्यो सरकारको कर्तव्यभित्र पर्छ र अहिलेको सरकारले त्यो कुरालाई एकदम गहन ढङ्गले अगाडि बढेको जस्तो बढाएको छ।
रोकथाम गर्ने, व्यवस्थापन गर्ने।
तपाईँले पनि हेर्नु भएको छ, मैले पनि हेरेको छु। हो, अब भनेको हिसाबले कतिपय ठाउँमा नपुगेको हुनसक्छ भने त्यो कुरा पुग्नुपर्छ, किनभने पुग्नुपर्छ, पुगेको पनि छ र तपाईँ जस्ता साथीहरूले पनि खबरदारी गर्नुभएको छ यसलाई पुर्याउनको निम्ति भने चाहिँ हामीले सिङ्गो संसदमा पनि जनताको पक्षमा र जनजीविकाको पक्षमा यस्तो कामहरूलाई गर्नुपर्छ भनेर सिङ्गो संसद यसमा एकमत पनि छ र यसलाई आवाज उठाएर अघि बढिरहेको अवस्था पनि छ।
अब यहाँ राजनीतिक दल, राजनीतिक कर्मीहरू मान्यज्यू, एक दलले अर्को दललाई चाहिँ कहाँसम्म चाहिँ यो हिलो छ्याप्ने काम गर्नुहुन्छ त्यो त नेपाली जनता राम्रोसँग देखि नै आइरहेको विषयवस्तु छ। तर यहाँहरूलाई जसरी अहिलेको वर्तमान सत्ता गठबन्धनलाई अहिले प्रतिपक्षमा रहेको माओवादी केन्द्र लगायतका दलहरूले जसरी आरोप लगाइराख्नु भएको थियो, यो दल चाहिँ भ्रष्टहरू अथवा चाहिँ माफियाहरूले बनाइदिएको सरकार हो भनेर भनिराख्नु भएको थियो। यो त हिजो आज यहाँहरू आफ्नै यहाँहरूकै दलका नेताहरूले चाहिँ यो पुष्टि गरिराख्नु भएको छ, यो चाहिँ वास्तवमै रहेछ भन्ने कुरा प्रमाणित गरिराख्नु भएको छ, आफै बोलिराख्नु भएको छ।
केमा त्यस्तो प्रमाणित गरेर देखाउनु भयो?
यो चाहिँ कङ्ग्रेसकै सभापतिले पनि बोल्नुभयो, यो चाहिँ ल क्याप्टेन रामेश्वर थापाले चाहिँ यो गठबन्धन, वर्तमान गठबन्धन चाहिँ बनाउनमा ठुलो हात छ भनेर भनिराख्नु भएको छ।
होइन, अब यस्तो छ, यसमा चाहिँ कस्तो छ भने कसैको कोही अब नेताको घरमा कोही साथीको घरमा बसेरै छलफलै गर्नु आउने भन्ने कुरा रहेन होला। नेताहरूको अब लाई चाहिँ उपयुक्त ठानेको थलोमा उपयुक्त घरमा चाहिँ गएर कुरै गर्न आउने अथवा छलफलै गर्न आउने, भेटघाटै गर्न आउने नेपाली समाजमा त कोही न कोही काहीँ न काहीँ त जोडिएकै रहन सक्छन्।
यसलाई मान्यज्यू,
अब यहाँ सुन्नु, त्यो भएको कारणले त्यसलाई त्यो ढङ्गले चर्चा गर्नु पनि उपयुक्त रहँदैन, किनभने यो परिवर्तन आवश्यक थियो, परिवर्तन भयो। त्यतिखेर निर्वाचन लडिरहँदा त्यसको मेन घटक नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसकै अब अगुवाईमा चाहिँ कम्तीमा यो परिवर्तन भयो भन्नु ठान्नुहोस्। नेकपा एमाले त हामी त एक्लै चुनाव लडेका थियौँ हिजो, 7 दलीय 5 दलीय कति कति दल गठबन्धन थिए, त्यतिखेर लड्दा लड्दै नेकपा एमाले त हिजोदेखिको त परिस्थिति निर्माण भएको थियो भने यसमा चाहिँ के छ भने यो कुरालाई चाहिँ अब मान्छेहरूले विभिन्न ढङ्गले व्याख्या विश्लेषण गरिदिनु त्यति उपयुक्त रहँदैन। संसदमा जुन ढङ्गले आफू सत्तामा रहँदा सबै ठिक, सत्ता छोड्दाखेरि चाहिँ त्यसको छटपटीले गर्दाखेरि चाहिँ बेठिक भनेर व्याख्या पनि गर्नु उपयुक्त रहँदैन, किनभने त्यो जनताको थलो भएकाले त्यसलाई तपाईँले यी अघिभन्दा अघि उठाएको कुरालाई सम्बोधन गर्ने कुरामा हिजो आफूले नेतृत्व गर्दा कति गरियो र आज त्यसको निम्ति कसरी आवाज उठाइएको छ र भोलि त्यसको लागि चाहिँ ल्यान्डिङ कसरी पुर्याउँछ भन्ने कुरामा जानुपर्छ नि त।
तर
होइन र? तर त्यो कुरालाई चाहिँ मध्यनजर नगरिकन अब कसैलाई खालि के ढङ्गले कुरा उठाउने पछाडि यो त्यसको त्यति धेरै त्यो कुरा हुन्छ जस्तो लाग्दैन मलाई।
तर मान्यज्यू, यहाँहरू पनि जोडतोडले आवाज उठाइराख्नु भएको थियो चाहिँ हिजो नेकपा माओवादी केन्द्र कङ्ग्रेससँग मिलेर सरकार बनाइरहँदाखेरि यो चाहिँ विचार नमिल्ने, सिद्धान्त नमिल्नेसँग चाहिँ गएर चाहिँ समीकरण गरेर सरकार बनाउने, हामी चाहिँ वामपन्थीहरू भएको भए ठिक हुन्थ्यो भनेर यहाँहरू बोलिराख्नु भएको थियो। अहिले कङ्ग्रेससँग यहाँहरूको सिद्धान्त विचार सबै मिल्यो मान्यज्यू? अब एक ठाउँमा आउनुभयो,
अझ यो एकदम राम्रो क्वेसन उठाइदिनु भयो तपाईँले, यो आवश्यकै थियो। हेर्नुहोस्, हामी खास खास परिस्थितिमा एउटा मुलुकको आवश्यकताले यो एक ठाउँमा डोर्याउनु पर्ने, एक ठाउँमा जोडिनु पर्ने आवश्यकता पर्दो रहेछ। यो केवल सरकार, यो के यहाँ सुन्नुहोस्, यो केवल एउटा सरकार चलाउन निम्ति, सरकार बनाउन निमित्त नभएर यो खास अहिले मुलुक एकदम सङ्कटको अवस्थामा छ।
त्यो खास खास समय भनेको के के हुँदो रहेछ मान्यज्यू?
मुलुकको परिस्थिति दिन प्रतिदिन तपाईँले अघि भने जस्तै अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थालाई चाहिँ ठुला राजनीतिक दलहरू मिलेर ठुला राजनीतिक दलहरूले कम्तीमा यो मुलुकलाई निकास दिन सक्छन् भन्ने कुरो हिजोको उदाहरण थियो। जस्तो 46 सालको परिवर्तन तपाईँ भन्नुहोस्, 46 सालभन्दा अगाडि पनि धेरै खालका जस्तो 2015 सालमा दुई तिहाईको सरकार अवस्था भयो। त्यसपछि यो विभिन्न चरण काङ्ग्रेसले आफ्नो खालको आन्दोलन गर्दै गएको थियो, वामपन्थीहरूले आफ्नै खालको आन्दोलन गर्दै जाँदाखेरि 46 सालमा एक ठाउँमा आएर चाहिँ 46 सालको परिवर्तन भयो। त्यस पछाडि 52 सालमा माओवादी एक्लै जनयुद्ध लडे भनेर हिँड्दै जाँदाखेरि आखिरीमा 64, 62, 63 जनआन्दोलनमा के भयो? त्यतिखेर पनि हामी एक ठाउँमा जोड्यौँ। त्यति मात्रै नभने यो संविधान जारी गर्ने बेला पनि हामी एक ठाउँमा जोड्यौँ। त्यति यस्ता खास खास परिस्थितिमा, खास खास अप्ठ्यारो बेलामा विचार सिद्धान्तलाई भन्दा मुलुकलाई पनि आफ्नो विचार सिद्धान्त सहितको विचार सिद्धान्त बोकेर विचार सिद्धान्तलाई पनि कारण विचार एक ठाउँमा राखेर मुलुकको उन्नति प्रगति र नेपाली जनताको मुलुकवासीको उन्नति प्रगतिको निम्ति खास ठाउँ उभिनु पर्ने आवश्यकता हो। त्यसले गर्दा यो अहिले भएको परिस्थिति त्यो। त्यस कारणले चाहिँ तपाईँहरूले जस्तो यहाँ भने जस्तो हिजो चुनाव लड्दा हामी विचार मिल्नेहरूकै बिचमा लडेका थियौँ नि,
यो तपाईँहरूको नेकपा एमालेको विचार पक्नुहोस् पक्नुहोस् पक्नुहोस्, तथ्य छ मसँग, पक्नुहोस् मान्यज्यू, राप्रपासँग यहाँहरूको विचार मिल्ने हो?
होइन? अलिक मेरो कुरा होइन, यहाँ सुन्नुहोस्, हामीले राष्ट्रिय रूपमा एक भएर गइनौँ होइन।
यहाँ कति झुट बोल्नुहुन्छ क्या मान्यज्यू, सत्यता पचाउनुहोस्, पचाउने गरी झुट बोल्नुहोस्।
यहाँ अलिकति यहाँ सुन्नुहोस् न, हामी एउटा ठाउँमा कुनै ठाउँमा यहाँ सुन्नुहोस्, कुनै क्षेत्र विशेषमा, कुनै खास विशेषमा, कुनै परिस्थितिमा त्यस्तो हुन सक्ला। यहाँ सुन्नुहोस्, घोषित रूपमा राष्ट्रिय रूपमा मै चुनाव लड्दा यहाँ सुन्नुहोस्, मेरो उदयपुर 2 नम्बर निर्वाचन क्षेत्रमा म चुनाव लड्दाखेरि त्यहाँ राप्रपाको उम्मेदवार छ, त्यहाँ के अरे हाम्रो अशोक राईको पार्टीको जनता समाजवादीको पार्टीको पनि त्यहाँ उम्मेदवार छ। तर धरानमा हामीले अशोक राईलाई समर्थन गरिरहँदा उहाँको दुइटै उदयपुरमा दुइटै निर्वाचन उम्मेदवार छ। हामीले राष्ट्रिय रूपमा त्यस्तो खालको परिस्थिति खास ठाउँमा कहिलेकाहीँ तपाईँको यो परिस्थिति जस्तो खास परिस्थितिमा कुनै कुनै क्षेत्रगत रूपमा नेताहरूलाई स्वार्थको कुरा रहेन, स्वार्थको कुरा त परिस्थितिले काहीँ काहीँ जोडिन सक्छ, परिस्थितिले काहीँ काहीँ जोडाउन सक्छ, त्यो कुरा मात्रै हो।
कुनै कुनै नेताहरूको स्वार्थ मिल्यो भनेर भन्नुहोस् न सरल भाषामा मान्यज्यू, भन्न किन डराइराख्नु भएको हो?
त्यसले गर्दा यो अहिलेको सरकार म बनाउनुको पछाडि चाहिँ यो परिस्थितिले अब पनि मुलुकलाई हामीले निकास दिन सकेनौँ, अब पनि मुलुक र समृद्धिको यात्रामा हामीले लान सकेनौँ भने हामी धेरै पछि पर्छौँ, नेपाली जनता धेरै पछि पर्छन् भन्नको निम्ति हाम्रो अध्यक्षको नेतृत्वमा यो अहिले दुई तिहाईभन्दा बढीको समर्थनमा सरकार बनेको छ र अब मुलुकवासीको आशा र अपेक्षा पनि यही सरकारप्रति छ।
यो दुई तिहाई त मान्यज्यू विगतमा पनि यहाँहरू एक्लैलाई नेकपाकालीन अवस्थामा एक्लैलाई दिए, त्यो दुई तिहाईको कसरी सदुपयोग गर्नुहुन्छ त्यो पनि जनताले राम्रोसँग हेरेका छन् नि मान्यज्यू।
अब विगतको समीक्षाले भविष्य निर्धारण गर्ने हो, वर्तमानमा हामी त्यो ढङ्गले चल्छौँ र त्यो ढङ्गले भविष्य निर्धारण गरेर जान्छौँ। हेर्नुहोस्,
मान्यज्यू आज एकदम सफा मनले आफै भनिदिनुहोस्, यहाँ आफैलाई पनि विश्वास छ अब चाहिँ दुई तिहाई भयो, देशमा चाहिँ विकास हुन्छ, कायापलट हुन्छ भन्नेमा विश्वास छ?
म त विश्वस्त छु। अब यो सरकारले मुलुकलाई निकास दिन्छ।
यो कहिलेसम्मको विश्वास हो मान्यज्यू?
अब अर्को चुनाव नहुन्जेलसम्म
कहिलेसम्म टिक्छ यो विश्वास? यो गठबन्धन अर्को चुनावसम्मै जान्छ?
जान्छ, जानुपर्छ, जानुपर्छ, जानुपर्छ।
सत्ता समीकरण।
किनकि अब यसको विकल्प के त? तपाईँ आफै भन्नुहोस् न, धेरै खालका अभ्यासहरू जस्तो हिजो हामी छुट्टै चुनाव लड्यौँ, अब 5 दलीय 7 दलीय गठबन्धन एउटा चुनाव अभ्यास भयो, तर चुनावको संसदमा उपस्थित हुने बित्तिकै त्यो गठबन्धन को सरकार बन्ने अवस्था निर्माण नेकपा एमाले को समर्थनमा सरकार बन्यो, फेरि सरकारमा समर्थन फिर्ता लिने दिने काम सुरुवात भयो र अनन्तता आएर नेकपा एमाले नेतृत्वमा कम्तीमा ठुला दलको बिचमा एउटा समझदारीमा सरकार निर्माण भएको छ। यो सरकारले अब मुलुकको निकास पनि दिन्छ, मुलुकको विकासको नेतृत्व पनि गर्छ, मुलुकको राजनीतिक नेतृत्व पनि गर्छ र आगामी दिन नेपाली जनताको आशा र भरोसालाई पुरा गर्छ भन्ने हामी ढुक्क छौँ।
अब सरकार त हेर्नुहोस् न, सुरुवाती चरणदेखि नै चुकिसक्यो सरकार भन्ने कुराहरू आइरहेको छ। विभिन्न तथ्यहरू पनि अब कुलमान घिसिङ जस्तो चाहिँ 18 घन्टाको लोड सेडिङ अन्त्य गर्ने व्यक्तिलाई यहाँहरू हटाउन लागिराख्नु भएको छ जिम्मेवारीबाट।
अब यहाँ सुन्नुहोस्, यो सरकार, यो संसदको संरचनाले चाहिँ यो यस्ता आवाजहरू उठिरहन्छ, किनभने कुनै दलको बहुमत नभएपछि नि अब त्यो के हुन्छ भने त्यो भित्र चाहिँ अब भिन्न मत, भिन्न विचार, भिन्न योजनाका साथ एक ठाउँमा हामी जुटेको भएको हिसाबले त्यो उठ्छ। हेर्नुहोस्, त्यो उठिरहने विषय रहन्छ, तर त्यसले लिएको दिशा, त्यसले लिएको गन्तव्य, त्यसले तय गरेको यात्राले के छ भन्ने कुरामा हामी भर पर्नुपर्ने र हुनसक्छ। त्यो कारणले गर्दाखेरि अब यो अलिअलि आलोचना यो बहुदलीय व्यवस्थामा होइन उठेन भने त अलिअलि अलिअलि के छ भने हामीले अब भिन्न विचारै हुँदैन थियो, एउटै पार्टी बनिहाल्थ्यो नि त। किन विभिन्न पार्टीहरू बन्ने भन्दा त विभिन्न पार्टी, विभिन्न विचार, विभिन्न योजनाका साथ बन्ने भएको हिसाबले त्यस्तो उठ्छ। त्यसलाई सामान्य ढङ्गले लिनुपर्छ, त्यसलाई धेरै ठुलो ढङ्गले लिएको छैन।
अब अहिले कङ्ग्रेस र एमालेको बिचमा चाहिँ केही सहमति भएर यो सरकारको चाहिँ निर्माण भएको छ, सत्ता समीकरण भएको छ भन्ने कुरा आइरहेको छ। त्यो कति के के बुँदामा भएको छ यहाँहरूले गोप्य नै राख्नु भएको छ धेरै कुराहरू चाहिँ। यो संविधान संशोधन, संविधान संशोधन भनिराख्नु भएको छ, यहाँहरूले चाहिँ कस्तो संविधान संशोधन गरेर के चाहिँ गर्न खोजिराख्नु भएको मान्यजी?
अब संविधानको पुनरावलोकनहरू प्रत्येक 10 वर्षमा गर्ने हाम्रो व्यवस्था नै छ है। त्यसले गर्दा संविधान संशोधन गर्नको निम्ति हामी अब अहिले एउटा एजेन्डा बनेको छ, तर त्यसको कार्यसूची बनिरहेको छैन। अब अहिले हामीले यो संविधान बनिसकेपछि यसको प्रयोग गर्दा भएका जटिलता, भएका अप्ठ्याराहरू, यसलाई प्रयोग गर्दाखेरि भएका व्यावहारिक समस्याहरू, अब यसले के के ल्याएको छ भन्ने कुराहरू यसको कम्तीमा अब राष्ट्रिय रूपमा चाहिँ कन्टेन्ट बनाउनुपर्छ। त्यो कन्टेन्ट बनाएर त्यो आधारमा हामी संविधान संशोधन गर्ने भनेको खुसीको काङ्ग्रेस एमाले मिलेर यसो अथवा संसदमा चाहिँ जोड घटाबाट दुई तिहाई पुर्याएर गर्ने होइन। राष्ट्रिय रूपमा सबै खालका त्यो संसदमा प्रतिनिधित्व भएका, संसदमा प्रतिनिधित्व नभएका, अब सबै खालको सबैको सहमतिमा एउटा एजेन्डा, राष्ट्रिय एजेन्डा बनाएर सबैको अपनत्व फिलिङ हुने हिसाबले, जस्तो हिजो नेपालको संविधान जारी हुँदा करिब करिब सबैको अपनत्व फिलिङ हुने हिसाबले जारी भएको जस्तै यो संविधान संशोधन हुँदा पनि खुसीको कुनै कोठारीमा कुनै के अरे उसमा गएर संशोधन हुने, यो चाहिँ कम्तीमा यो राष्ट्रिय एजेन्डा बनेर सबैको सहमतिमा हुन्छ भन्ने, त्यसरी गर्नुपर्छ, त्यसरी गरिनेछ भन्ने नि म तपाईँलाई भन्न चाहन्छु।
तर यहाँहरूले त चाहिँ विगतमा चाहिँ प्राप्त उपलब्धिहरूलाई चाहिँ यो खतम पार्ने, समाप्त पार्ने हिसाबले संविधान संशोधन गरिराख्नु भएको छ भनेर माओवादी केन्द्रले चाहिँ भनिरहेको छ।
अब यस्तो छ त, शङ्काको भरमा धेरै कुरा उठाएर त फेरि त्यसको अन्त्य काहीँ छैन।
किनभने यहाँ प्रत्यक्ष निर्वाचन प्रणालीमा जाने कुरा गरिरहँदाखेरि त्यसले चाहिँ अधिकारहरू खोसिन्छन् कि भन्ने प्रसङ्ग छ उहाँहरूको मान्यज्यू।
अब होइन, त्यो त अब त्यो चाहिँ संसदमा पनि केही कुरो उठाउनु भएको छ उहाँहरूले, होइन। अब त्यो कसैलाई उकास्नुको निम्ति यति प्रतिशत यति प्रतिशत भनेर उहाँले व्याख्या गरेको पनि सुनिएको छ। उहाँहरू आफै सरकारमा रहँदाखेरि उहाँले प्रतिनिधित्व गरेर सरकारको संरचना हेर्नुहोस् त, अनि अर्कालाई चाहिँ अर्को आरोप लाउने, आफूले चाहिँ त्यो केही नगर्ने भन्ने कुरा होइन कि। हामीले तपाईँ एउटा कुरा कसैको अधिकारलाई कुण्ठित गर्ने र कसैको अधिकार खोज्ने होइन। मैले अघि नै तपाईँलाई यो कुरा भने, सबैको अपनत्व हुने हिसाबले संविधानमा अब मुलुकको निम्ति संविधान संशोधन गर्दाखेरि के के कुरा चाहिँ अहिलेको संविधानले अप्ठ्यारो पारेको छ, अथवा के के कुरा अपुरो छ, अथवा के के कुराहरूलाई चाहिँ झिक्दाखेरि अझ अझ राम्रो ढङ्गले मुलुकको उन्नति समृद्धिको निम्ति जान सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामी मध्यनजर राख्छौँ। यो काहीँ अधिकारको के अरे खोज्ने, काहीँ अधिकार वञ्चित गर्ने, काहीँ के गर्ने भन्ने कुराहरू रहँदैन, यो रहनु पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा कुरा तपाईँ मार्फत सबैले म ढुक्क हुन के आग्रह गर्छु भने, हामी अँध्यारो कोठामा बसेर संविधान संशोधन होइन, उज्यालो खुल्ला हेर्दामा सबैलाई देखाएर सबैको भावनालाई प्रतिनिधित्व गर्ने हिसाबले संविधान जसरी निर्माण गरेको त त्यसरी नै यो संविधानलाई संशोधन गरेर एउटा कन्टेन्ट बनाएर जान्छौँ भन्ने कुरामा तपाईँलाई म तपाईँ मार्फत जानकारी गराउन चाहन्छु।
हस् मान्यज्यू, यहाँको अमूल्य समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि। यो टिभी टुडे परिवार र तपाईँ मार्फत मेरा आफ्ना भनाइहरू राख्ने जुन अवसर दिनुभयो, तपाईँ र तपाईँ यो टिभी टुडे परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो उदयपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित सङ्घीय सांसद माननीय अमरबहादुर रायमाझी। उहाँसँग रहेर विशेष गरी पछिल्लो समय संसदमा देखिरहेको परिदृश्य र संविधान संशोधन लगायत सरकारका पछिल्ला समयका गतिविधि र काम कारबाहीका सन्दर्भमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।